भोले बाबा शंकर बाबा भोले बाबा शरण सदा लिनुहोला, शरण सदा लिनुहोला।
देखिरहनु भएको छ कोटेश्वर महादेव। कोटेश्वर महादेवको दर्शन गर्न पनि अहिले यतिखेर देशका विभिन्न क्षेत्रबाट भक्तजनहरूको आगमन भएको हामी पाउन सक्छौँ। र कोटेश्वर महादेव साक्षात् पशुपतिनाथका 55 सिद्ध स्वयम्भू लिङ्गको रूपमा हामीले पुज्ने गरेका छौँ र कोटेश्वर महादेवको दर्शनले गर्दा कोटी जन्मका जानी नजानी गरेका पापहरूबाट मुक्ति प्राप्त हुन्छ भन्ने जनविश्वास रहेको छ। कोटेश्वर महादेव यो काठमाडौँ महानगरपालिका वडा नम्बर 32 को यो अत्यन्त रमणीय क्षेत्रमा विराजित रहनुभएको छ। कोटेश्वर महादेव यहाँ विराजित रहनुभएकै कारणले गर्दा यो क्षेत्रको नाम नै कोटेश्वर भनेर हामी चिन्ने गर्दछौँ। र यो कोटेश्वर महादेव यिनै कोटेश्वर महादेव विराजित रहेको कारणले गर्दा यस क्षेत्रमा जन्मिएका मानिसहरू म कोटेश्वरको व्यक्ति हुँ भनेर गर्व गर्ने गर्दछन्। हेर्नुहोस् न, हाम्रो शास्त्रले कति राम्रो जुन एउटा पहिचान हामीलाई दिएको छ। र अहिले हामी यहाँ देख्न सक्छौँ कोटेश्वर मन्दिरमा धेरै भक्तजनहरू यसरी सरिक भइरहनु भएको छ।
तिमी कहाँ गयौ मेरो रामा, मलाई दर्शन देऊ भगवान, मलाई दर्शन देऊ भगवान। तिमी कहाँ गयौ मेरो रामा, मलाई दर्शन देऊ भगवान, हो मलाई दर्शन देऊ भगवान। मनमा बस मेरो रामा, तनमा बस मेरो रामा, मनमा बस मेरो रामा, तनमा बस मेरो रामा। तिमी टाढा नजाऊ मेरो रामा, मलाई दर्शन देऊ भगवान। तिमी टाढा नजाऊ मेरो रामा, मलाई दर्शन देऊ भगवान। तिमी आकाशमा छौ कि मेरो रामा, तिमी धरतीमा छौ कि मेरो रामा, तिमी आकाशमा छौ कि मेरो रामा, तिमी धरतीमा छौ कि मेरो रामा, तिमी घट घटमा छौ कि मेरो रामा, मलाई दर्शन देऊ भगवान। तिमी घट घटमा छौ कि मेरो रामा, मलाई दर्शन देऊ भगवान। तिमी गङ्गामा छौ कि मेरो रामा, तिमी यमुनामा छौ कि मेरो रामा, तिमी गङ्गामा छौ कि मेरो रामा, तिमी यमुनामा छौ कि मेरो रामा, तिमी सागरमा छौ कि मेरो रामा, मलाई दर्शन देऊ भगवान। तिमी सागरमा छौ कि मेरो रामा, मलाई दर्शन देऊ भगवान, हो मलाई दर्शन देऊ भगवान। तिमी कहाँ गयौ मेरो रामा, मलाई दर्शन देऊ भगवान, हो मलाई।
दर्शन देऊ भगवान, हो मलाई दर्शन देऊ भगवान।
कम छ है, धेरै।
आदरणीय भक्तजन महानुभावहरू, कोटेश्वर महादेव मन्दिरको परिसरमा हरेक शनिबार साँझ 6 बजे पशुपतिनाथ र गोलेश्वरको जस्तै सङ्गीतमय शिव आरती सञ्चालन भइरहेको कुरा सर्वविदितै छ। उक्त आरतीको दर्शनलाई सफल गर्नुहुनको लागि सम्पूर्ण कामहरू गर्नका लागि व्यवस्था गर्नको निम्ति सहयोग गर्नका लागि भक्तजन 5, 10, 20, 50, 100, 200 जति भए पनि कृपया सत्तल निर्माण र गेट निर्माण गर्न
आइसो हजुर, आइसो आइसो आइसो।
जसरी हामीलाई सहयोग गर्नुभएको छ। जमुना बुलुरे कोटखलबाट 150 रुपियाँ, भवानी बुलुरे सिनामङ्गलबाट 105 रुपियाँ, सुरज थापा पाटनबाट 205 रुपियाँ, 250 रुपियाँ र उद्धव नेपाल ललितपुर टेकाटोलीबाट 152 प्रदान गर्नुभएको छ।
आमा यहाँ नबालिदिनु न।
उहाँहरू सबैको जय होस्। आउनुहोस् भक्तजन महानुभावहरू, गेट निर्माण, सत्तल निर्माण जस्तो पुण्यको काममा आफ्नो पनि योगदान चिनो राख्नुहोस्।
आमा उताबाट उताबाट उताबाट, यता यताबाट आउँदैन।
हामी यस्तै खालको एउटा सत्तलको निर्माण गर्न गइरहेको छौँ यस मन्दिर परिसरभित्र, जसको मूल उद्देश्य भनेको भक्तजन महानुभावहरूलाई घाम पानीबाट ओत दिनको लागि, बत्तीहरू बाल्दाखेरि घाममा बस्न नपरोस्, पानीमा बस्न नपरोस् भन्नका लागि हामीले एउटा खुल्ला पाटी, जसलाई कतैबाट टाढा लगाइने छैन, खुल्ला पाटीको निर्माण गर्न गइरहेका छौँ।
आउनुहोस् हजुर, आउनुहोस्, उता हजुरहरू यहाँबाट। हजुर आउनुहोस् आउनुहोस् आउनुहोस्।
यसको लागत लगभग 30 लाख रुपियाँ रहेको छ।
हजुर त्यहाँ ढोक्दै आउँदै गर्नु हजुर, आज चाहिँ भिडभाड।
तपाईँहरू एउटा शिलालेख पनि राख्नेछौँ हामी। भक्तजन महानुभावहरू, हामी एउटा कुरा जानकारी गराउन चाहन्छु। हामीले सत्तल निर्माणको कुरा उठाउने बित्तिकै भक्तजन महानुभावहरूको केही कोरोना सुधार भएपछि हामीलाई दिन सक्नुहुनेछ। नेपाल सरकारले 5000, 8000, 1100, 1,00,000 हजारसम्म चाहिँ हामीलाई दिन सक्नुहुनेछ। गत वर्ष पनि हामीले यसै गरी।
पार्वती आचार्य शङ्खमूल निवासी उहाँले 55 रुपियाँ दिनुभएको छ। त्यसै गरी विनोद घिमिरे शङ्खमूलबाट 55 रुपियाँ, नानु गिरी सिन्धुपाल्चोकबाट 110 रुपियाँ, पूर्ण सिंह महर्जन ग्वार्कोबाट 105 रुपियाँ, पण्डित चिरञ्जीवी दिल्ली रमण वाग्लेबाट गोर्खाबाट आउनुभएको थियो, उहाँले पनि 200 रुपियाँ सहयोग प्रदान गर्नुभएको छ। उहाँहरू सबैको जय होस्, शुभ होस्, कल्याण होस्। हामीलाई सत्ता निर्माणको लागि सहयोग गर्नुभएको छ सन्जु देउता कोटेश्वरबाट 505 रुपियाँ, मानबहादुर श्रेष्ठ रामेछापबाट 505 रुपियाँ, गोमा काफ्ले झापा शनिश्चरीबाट 510 रुपियाँ। आदरणीय भक्तजन महानुभावहरू, यस मन्दिर परिसरभित्र एउटा खुल्ला सुन्दर खुल्ला सत्तलको निर्माण हुन गइरहेको छ। उक्त सत्तल निर्माणमा मेरो पनि योगदान अलिकति भए होस् भन्ने चाहनुहुन्छ भने कृपया यहाँ आएर 5, 10, 20, 50, 100, 200, 500, 1000 आफ्नो इच्छा अनुसारको सहयोग गर्न चाहनुहुन्छ भने यहाँ आएर आफ्नो नाम टिपाउनु होला। सत्तल निर्माण असाध्यै पुण्यको काम हो। सत्तल जस्तो पुण्यको काममा मेरो पनि योगदान होस् भन्ने चाहनुहुन्छ भने आउनुहोस्, नाम टिपाउनुहोस्। लगभग 30 लाख रुपियाँको लागतमा हामी एउटा यो मन्दिर परिसरभित्र।
धन्यवाद यहाँलाई। यहाँलाई शिवजीको प्रसाद रुद्राक्षको मालाले अभिनन्दन गरिएको छ। जय होस्।
मेरो इष्टमित्र पनि नाता एक दिन तोडेर जानु पर्ने छोडेर, मेरो मेरो भन्दा भन्दै जानु पर्ने छोडेर, मेरो मेरो भन्दा भन्दै जानु पर्ने छोडेर, जानु पर्ने छोडेर। पाप पुण्य साथले जो छ आफ्नो कमाई, पाप पुण्य साथले जो छ आफ्नो कमाई, जहान परिवार नाता कुटुम्ब रुवाई, जहान परिवार नाता कुटुम्ब रुवाई, बाँसको टोली माथि चढी सेतो वस्त्र ओढेर, बाँसको टोली माथि चढी सेतो वस्त्र ओढेर जानु पर्ने छोडेर, मेरो मेरो भन्दा भन्दै जानु पर्ने छोडेर, जानु पर्ने छोडेर। मुठी बाँधी आए सब गए हात खोलेर, मुठी बाँधी आए सब गए हात खोलेर, प्यारो लाग्ने शरीर चम्मन दिन्छन् यही पोलेर, प्यारो लाग्ने शरीर सम्मान दिन्छन् यही पोलेर, कसले गयो साथली सम्पत्ति धेरै जोडेर, कसले गयो साथली सम्पत्ति धेरै जोडेर, जानु पर्ने छोडेर, मेरो मेरो भन्दा भन्दै जानु पर्ने छोडेर, मेरो मेरो भन्दा भन्दै जानु पर्ने छोडेर, जानु पर्ने छोडेर। ममताले बाँधी राख्यो घुमाई जन्म मरणमा, ममताले बाँधी राख्यो घुमाई जन्म मरणमा, भजन कीर्तन गरेदेखि पुग्ने हरिधाममा, भजन कीर्तन गरेदेखि पुग्ने हरिधाममा, विषय भोग सुख तृष्णादेखि मन यो मोरेर, विषय भोग सुख तृष्णादेखि मन यो मोरेर जानु पर्ने।
छोडेर, मेरो मेरो भन्दा भन्दै जानु पर्ने छोडेर, मेरो मेरो भन्दा भन्दै जानु पर्ने छोडेर, जानु पर्ने छोडेर, जानु पर्ने छोडेर, जानु पर्ने छोडेर, जानु पर्ने छोडेर।
ल अर्को सानो भाइ आउनुभएछ, कोटेश्वर निवासी अर्पण गौतम भाइले पनि 105 रुपियाँ सहयोग प्रदान गर्नुभएको छ। भाइको पढाइमा एकदमै मन लागोस्, सुस्वास्थ्य र दीर्घायुको कामना गर्दछौँ। जय होस्, मङ्गल होस्, शुभ होस्। अर्पण गौतम, कोटेश्वर।
तिमी धरतीमा छौ
आऊ आऊ नानी, तिम्रै नामबाट गर।
घटमा छौ कि मेरो रामा, मलाई दर्शन देऊ भगवान। तिमी घट घटमा छौ कि मेरो रामा।
ल अर्को सानी नानी आउनुभएको छ हामीमा, कोटेश्वर निवासी सिमरिका कोइराला। नानी कति क्लासमा पढ्छौ? ओहो, फोर्थ क्लासमा पढ्ने रहेछन्, सानी नानी रहेछन्। उहाँले पनि 55 रुपियाँ सहयोग प्रदान गर्नुभएको छ। यो
महादेव क्षेत्र विकास तथा व्यवस्थापन समाजको अध्यक्ष हुनुहुन्छ बैजरी भट्टराई। म उहाँलाई स्वागत गर्न चाहन्छु।
धन्यवाद मुकुन्दजी।
कस्तो भइरहेको छ कोटेश्वर मन्दिर परिसर?
आज हामी हर्षित छौँ। अहिले हामीले हेर्दाखेरि पोहोरको भन्दा पनि भक्तजनहरू बढेको जस्तो महसुस छ। पानीले अहिले मौसमको केही खराबीले गर्दा भए पनि मान्छेहरू छाता ओढेर लाइनमा लाइनबद्ध भएर अहिले बिहान 5 बजेदेखि तपाईँको कन्टिन्यू मान्छेहरू आइरहनु भएको छ। हामीले 3 बजेदेखि आज मन्दिर खोलेका थियौँ। अरू दिन हामीले 4 बजे खोल्ने गरे पनि आज 3 बजेदेखि नै बिहानदेखि नै सबै हाम्रा स्वयंसेवक साथीहरू, आरतीका साथीहरू, सम्पूर्ण क्लबका साथीहरू, सामुदायिकका साथीहरू, गगनेश्वरका साथीहरू र यो समाजमा केही सामाजिक काम गर्नुपर्छ भन्ने युवाहरूलाई परिचालन गरेर केही लाइनको व्यवस्थाहरू, केही अहिले तपाईँको चाहिँ चन्दाका कुराहरू, विभिन्न कुराहरू अहिले समावेश गरेर अगाडि बढेको अवस्था छ।
के छ बैजरीजी, गत वर्षका पहिला पहिलाका श्रावणहरू र हामीले गत वर्षदेखि श्रावणी मेला महोत्सव पनि सुरुवात गऱ्यौँ सोमबार सोमबार, गत वर्षको तुलनामा यसपालि के हुन्छ भन्ने आशा गर्नुभएको छ यहाँहरूले?
पोहोर हामीले हेर्दाखेरि प्रत्येक साउनको सोमबारमा कमसेकम 4000, 5000 दर्शनार्थीहरू हाम्रो यो कोटेश्वर महादेव मन्दिरभित्रको महादेवको मन्दिरलाई दर्शन गर्न आइरहनु भएको थियो। तर त्योभन्दा आज अलिकति उल्लेखनीय मान्छेको उपस्थिति हुन्छ जस्तो हामीलाई लागेको छ। किनभने यो अहिले हिलो मैलो पानी भएको बेला भए पनि अहिले मान्छेहरूको बिहान 3 बजेदेखिको भिड भर्खर अलिअलि होलो हुँदै आएको छ। अब फेरि तपाईँको 11 बजेपछि कन्टिन्यू 4 बजेसम्म 5 बजेसम्म यहाँ मान्छेहरूको उपस्थिति देख्नुहुनेछ। दर्शन गर्नको लागि मान्छेहरू आइरहेको अवस्था पनि हामीले महसुस गरेका छौँ। त्यसको लागि हामीले विशेष गरेर यसपालि कति सक्दो चाँडो दर्शन गराएर बाहिर गेटबाट बाहिर निकाल्ने भनेर हामीले व्यापक रूपमा स्वयंसेवकहरू परिचालन गरेको अवस्था छ। तपाईँले हेरिरहनु भएको छ, यो मन्दिरमा हेर्नुहोस्, सहज रूपमा अहिले भक्तजनहरू जाने र तपाईँ निक्लिने कामहरू भइरहेछ।
अब यो कोटेश्वर महादेव क्षेत्र, तपाईँ त यो मन्दिरको चाहिँ मूल यो नेतृत्व गरिरहनु भएको छ, व्यवस्थापन समितिको नेतृत्व गर्नुभएको छ। अब कोटेश्वर महादेव मन्दिर कसरी व्यवस्थित हुँदै जान्छ? अबका वर्षहरूमा हामीले कोटेश्वरमा के देख्न पाउँछौँ, के सपना देख्नु भएको छ?
हामीले अहिले तपाईँले देखिरहनु भएको छ, अहिले हामीसँग एउटा गेट थियो, अहिले दुईवटा गेटको निर्माण भयो। एउटा गेट पूर्ण रूपमा निर्माण भएर सञ्चालनमा आइसकेको छ। अर्को गेट पनि तपाईँको अगाडि पिलरहरू उठेर त्यसको संरचना बन्ने अवस्था छ। र साथमा तपाईँलाई म यतापट्टि देखाउन चाहन्छु, यो पार्टीको हामीले दृश्य राखेको छ। अब एउटा यहाँ ठुलो सतल पार्टी जो शिव आराधनाको लागि लाइब्रेरी सहितको शिव आराधना पार्टी हामीले बनाइरहेको छौँ। त्यो पार्टीको लागि पनि धेरै भक्तजनहरूले सहयोग गरिरहेको अवस्था छ। बिहानदेखि एलाउन्स भइरहेछ, कसैले 500, 1000, 2000, 5000, 50,000, लाख रुपियाँसम्म हामीलाई दिने अवस्था पनि देखिरहेका छौँ। र अब भविष्यमा गएर हेर्ने नै हो भने वास्तविक रूपमा अब आउने सालमा तपाईँहरूले यो पार्टी सतल फेरि अर्को एउटा यहाँ एउटा सतल बन्नेछ। त्यो सतल पछि हामीले त्यसपछि तपाईँको अर्को एउटा गेट बनाउनु छ। त्यो गेट बनाइसकेपछि भनेको 4वटा ढोका, जसरी पशुपतिमा 4वटा ढोका खुल्छ त्यसरी नै कोटेश्वर महादेव परिसरभित्र पनि 4वटा ढोका अवश्य पनि खुल्छ जस्तो मलाई लाग्दछ। र त्यो 4वटा ढोकाबाट आउने भक्तजनहरूलाई बाहिर निक्लिने, भित्र आउने दर्शन गर्नलाई धेरै सहज हुन्छ जस्तो मैले महसुस पनि गरेको छु।
अब यो सोमबारको सुरुवात भएको छ, श्रावण मेलाको पनि सुरुवात यो कोटेश्वर क्षेत्रमा गरिसक्नु भएको छ। हाम्रा दर्शकहरूलाई तपाईँ व्यवस्थापन समितिको अध्यक्ष हुनुहुन्छ, कसरी निमन्त्रणा गर्नुहुन्छ हाम्रा दर्शकहरूलाई?
अब हिजोको मन्दिर र आजको मन्दिरमा धेरै परिवर्तन भएको छ। भक्तजनहरूलाई यसको महिमाको बारेमा पनि धेरै कुराहरू हामीले समाचारका माध्यमबाट, ओमकार ध्वनिका माध्यमबाट होस्, टेलिभिजनमा प्रसारण गरेर यो महत्त्वपूर्ण मन्दिर हो, यो मन्दिरमा पनि केही तपाईँहरूले आएर दर्शन गरिदिनुपर्छ, दर्शन गर्ने वातावरण बनाउनुपर्छ भनेर अहिले यो विकास समाज अगाडि बढिरहेकै अवस्था तपाईँलाई अवगतै छ। हिजोका दिनहरूमा हामीले आरतीको माध्यमबाट होस्, प्रचार प्रसारका विभिन्न माध्यमबाट होस्, तर माध्यम एउटा टेलिभिजन प्रचार भनेको ठुलो कुरो रहेछ भन्ने कुरा हामीले अहिले महसुस गरेका छौँ। हिजोको अवस्थाभन्दा आज आउँदाखेरि धेरै नै टेलिभिजनबाट मान्छेहरूले ओहो कोटेश्वरमा पनि एउटा ऐतिहासिक मन्दिर छ, जुन मन्दिरमा हामीले दर्शन गर्नुपर्छ। डोलेश्वर पशुपति जान सकिएन भने पनि घर नजिकको मन्दिरमा आएर दर्शन गर्नुपर्छ। हामीले यो मन्दिरको पनि महिमा बढाउनुपर्छ भन्ने खालका कुराहरू मान्छेले महसुस गरिरहनु भएको छ, भक्तजनहरूले महसुस गरिरहनु भएको छ। त्यो अनुसारको हामीले रिजल्ट पाइरहेका छौँ। अहिले हामीले हेर्दाखेरि पोहोर परारको भन्दा मैले अघि नै भने धेरै व्यवस्थित, धेरै मान्छेहरूको उपस्थिति, यो मन्दिरको महिमा पनि बढेको महसुस गरिरहेका छौँ हामीले।
हाम्रा दर्शकहरूलाई आमन्त्रण गर्नुहोस् कोटेश्वर मन्दिरमा, तपाईँ समितिको अध्यक्ष।
आउनुहोस्, पशुपति डोलेश्वर जान सक्नु भएन भने पनि यो पनि ऐतिहासिक मन्दिर हो। कोटेश्वर मन्दिर भनेको, कोटेश्वर महादेव थान मन्दिर भनेको यो सतयुगदेखि धेरै वर्ष पुरानो मन्दिर हो। यसमा पनि आएर एकतालि दर्शन गरिदिनुहोस्। हामीसँगबाट भएको त्रुटिहरूलाई हामीलाई सुझाव दिएर अगाडि बढ्नलाई हामीलाई प्रेरणादायक भूमिका खेलिदिनुहोस् र हामीले आगामी दिनमा, आगामी वर्षमा यही अरू आउने 3वटा सोमबारमा पनि तपाईँहरूको साथ सहयोग रह्यो भने यो मन्दिर पूर्ण रूपमा जीर्णोद्धारको अवस्थामा छ। हामीले भुइँचालोबाट भत्किएका मन्दिरहरू पनि पुनर्निर्माण गर्ने कार्यहरू सुरु गरिसकेका छौँ। यो सरसफाइ देख्नु भएको छ तपाईँले, यो सरसफाइका कार्यक्रम पनि आगामी दिनमा योभन्दा उत्कृष्ट रूपमा हामी लिएर जान्छौँ र तपाईँहरूको साथ सहयोग र सदैव माया रह्यो भने हामीलाई लाग्छ यो एउटा स्वर्णिम मन्दिर बन्नेछ। र कोटेश्वर परिसर, कोटेश्वरवासी मात्रै नभएर नेपाल अधिराज्यभरिका कोटेश्वरमा आएर बस्ने महानुभावहरू होस् या कुनै पनि क्षेत्रमा बस्ने महानुभावहरूलाई, 32 वटा भित्रका महानुभावहरूलाई म आह्वान गर्न चाहन्छु, आउनुहोस्, तपाईँहरूको सहयोग नै हाम्रो यो जीर्णोद्धारको महत्त्वपूर्ण भूमिका हुनेछ र तपाईँहरूको साथ सहयोग रह्यो भने आगामी दिनमा तपाईँहरूले यो मन्दिरलाई एकतालि जाउँ, त्यो मन्दिरमा पनि दर्शन गर्नुपर्छ भन्ने वातावरणको विकास गर्छौँ जस्तो मलाई लाग्छ।
धन्यवाद यहाँलाई। उहाँ हुनुहुन्थ्यो हाम्रो समितिका अध्यक्ष, व्यवस्थापन समितिका अध्यक्ष बैजरी भट्टराईजी।